र
भएको हुनाले मैले कांग्रेस परित्याग गरेर म यो श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु।
हामी सबैजनाको नाम आएन भनेर गुनासो नमानिदिनु होला। हजुरहरू सबैजना हामी एक हौँ, कोही ठुलो कोही सानो छैनौँ, हामी समान छौँ। तर नाम वाचन गर्ने क्रममा तलमाथि हुन सक्छ, तर तपाईहरूलाई अपमान गरेको र अरूलाई मात्र सम्मान गरेको नसम्झिनु होला, किनभने तपाई हाम्रो सम्मान नै हाम्रो श्रम संस्कृति पार्टीलाई सम्मान हुनु हो र माटो सदाको लागि अडिग भएर रहनु हो भन्ने बुझ्नु पर्दछ। र यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा IT technician Shri Karun राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री विकास विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै केन्द्रीय सदस्य श्री नवीन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन गर्ने क्रममै हाम्रो अगुवा श्रमदाता श्री डम्बर कुमारी गेलालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै सेवक अभियानका सामाजिक अभियन्ता समाजसेवी श्री राजेश हलुवाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो अगुवा श्रमदाता श्री पञ्च खालिकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै मगर सङ्घ अध्यक्ष श्री लक्ष्मी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ट्रेड युनियन मजदुर यातायात सङ्घका इन्चार्ज श्री चन्द्र सोताङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ भन्दै म कार्यक्रमलाई थोरै अगाडि बढाउन चाहन्छु। र आज पार्टी परित्याग गरी हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका हाम्रो अग्रज नेपाली कांग्रेस पार्टीलाई चाहिँ विदाई गरेर श्रम संस्कृति पार्टीलाई स्वागत गर्दै देश बनाउनु पर्छ, माटोमय बनाउनु पर्छ भन्दै आउनुभएका हाम्रो अगुवा श्री अरुण कटवालज्यूलाई आफ्नो वक्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस श्रम संस्कृति पार्टीका सम्मान सवारी चालक मजदुर सम्मान तथा अभिनन्दन कार्यक्रमका सञ्चालक ज्यू, ड्यासमा आसीन हाम्रा नगर सभापति आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू उपस्थित यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा समापन गर्न उपस्थित हुनुभएका सम्पूर्ण आमा बाउ, बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक स्वागत सम्मान गर्दै नमन गर्न चाहन्छु। मैले कहाँबाट सुरु गरौँ भनेर म सोचिरहेको छु। सर्वप्रथम त अहिले उद्घोष जो यहाँ कार्यक्रम सञ्चालकजी हुनुहुन्छ, उहाँले सञ्चालन गर्दा यो कार्यक्रम सञ्चालन गर्दै गर्दा नेपाली कांग्रेस परित्याग गरेर आउनुभएका भन्ने तपाईहरूलाई जानकारी गराउँदा मलाई लाग्यो कि तपाईहरूलाई पनि आज अचम्म लागेको होला, नेपाली कांग्रेस परित्याग किन गरेर आए त, के देखेर आए त यस श्रम संस्कृति पार्टीमा भन्ने कुराहरू तपाईहरूलाई पनि खुलदुल भएको होला। त्यसो भएको हुँदा मैले सर्वप्रथम म नेपाली कांग्रेस परित्याग किन गरेर आए त भन्ने कुरामै पहिलो तपाईहरूलाई म यो पहिलो मेरो यो कुरा सुनाउने छु। मैले धेरै लामो समयदेखि यस धरान नगरपालिकाभित्रै पञ्चायतकालमा पनि म वडा सदस्य हुँदै मैले धेरै यो नगरपालिका धरान नगरको हितको लागि, आफ्नो वडाका हितको लागि धरानलाई बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ भनेर चाहिँ धेरै लामो समयदेखि म राजनीतिकमा उम्मिँदै आएको। यो राजनीतिकमा आउँदै गर्दा मैले मेरो घरहरू, मेरा छोराछोरीहरूलाई पनि मैले त्याग गर्दै, उहाँहरूको पनि वास्ता नगर्दै म एक्लै धरानका यहाँ चाहिँ भविष्य, धरानलाई एउटा सुन्दर नगर बनाउनको लागि एउटा इँटाको काम गर्दै आएको थिएँ। र त्यसै क्रममा मैले यो धरान आज यो देखिराख्नु भएको छ कि यो मञ्चमा यहाँ धेरै धेरै ठुला ठुला नेताहरू, यहाँ स्कोर्पियो गाडीहरू वरिपरि भएर धेरै ठुला ठुला भाषणहरू गर्ने नेताहरू तपाईँहरूले देखिराख्नु भएको थियो होला योभन्दा अगाडि। त्यस क्रममा यो मञ्चमा अहिले तपाईँहरूले देखिराख्नु भएको छ सबै श्रम गर्ने श्रमिकहरू मात्रै देखिराख्नु भएको छ। अचम्म लागेको होला तपाईँहरूलाई, कि मलाई पनि अचम्म लागेको छ कि आज मजदुर, यहाँ हेर्नुहोस्, मजदुर, किसान, महिला, विभिन्न यहाँनिर चाहिँ व्यक्तित्वहरू उपस्थित छन्, तर केन्द्रमा बसेर ठुला ठुला भाषण गर्ने, ठुला ठुला तपाईँहरूलाई आश्वासन दिने, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार भन्दै यही ठाउँमा भाषण गरेर तपाईँहरूलाई सुनाउने त्यो व्यक्तिहरू आज तपाईँहरूले देख्नुभएको छैन। किनकि उहाँहरूले यस्ता मिठा भाषणहरू गरेर हिजो जानुभयो। आज तपाईँहरूले डाँडा काँडामा गएर वृक्षारोपण गर्ने, पाइप पुर्ने, पानी ल्याउने श्रमदाताहरू मात्रै देख्नुभएको छ। त्यसैले यो श्रमदाताले मात्रै यो देश, श्रमले मात्रै यो देश बन्छ भन्ने कुरा यो मञ्चले आज यहाँ भनिरहेको छ, तपाईँहरूलाई बोलाइरहेको छ यो मञ्चले, आउनुहोस् श्रम गरौँ, खुन बगाएर होइन। हिजो यहाँनिर यो अस्ति भर्खरै भएको 21 गतेको जन आन्दोलनमा जेन्जीहरूको 72-73 जेन्जीहरू चाहिँ शहीद हुनुभयो। उहाँहरूलाई म एकछिन स्मरण गर्न चाहन्छु कि त्यसरी खुन बगाएर यो देश बन्दैन, पसिना बगाउनुपर्छ, खोलामा पसिना बगाउनुपर्छ। अब खोलामा पसिना बगाउनुपर्छ भन्दै गर्दा यहाँका पार्टीका साथीहरूले खोलामा ढुङ्गा बोकेर हुन्छ पनि भन्ने गर्दछ, तर उहाँहरूलाई थाहा छैन कि त्यो खोलाका डिलमा सुन्दर सुन्दर विचार बोकेका व्यक्तित्वहरू बसिरहेको छ, उहाँहरूले नेतृत्व खोजिरहेको छ, तर उहाँहरूलाई थाहा छैन कि खोलामा ढुङ्गा बोकेर हुन्छ भनेर। उहाँहरूलाई हामीले बचाउनको लागि हामी खोलामै जानु पर्यो। उहाँहरूका घरहरूलाई बचाउन, उहाँको बालबच्चालाई बचाउन, जाली लाउन, तटबन्धन गर्न हामी खोलामै जानु पर्यो। खोलामा हामीले यो धरान नगर चाहिँ का जनताहरू चाहिँ पानीले काकाकुली भइरहेको अवस्थामा हामीले काहीँ न काहीँबाट त पानी ल्याएर खुवाउनै पर्छ भन्ने सवालमा हाम्रो आदरणीय केन्द्रीय अध्यक्षज्यू आदरणीय हर्क साम्पाङज्यूले 42-43 किलोमिटर टाढाबाट धरानवासीको लागि पानी ल्याउन त हामी कोकाको खोलामै जानु पर्यो। तर म अहिले उहाँहरूलाई भन्न चाहन्छु यसै मञ्चबाट कि तपाईँहरूले आज 65-70 वर्षसम्म चाहिँ राज गर्नुभयो, के ल्याउनु भयो त धरानमा भन्ने कुराहरू म यहाँबाट उहाँहरूलाई सोध्न चाहन्छु। हिजो म नेपाली काङ्ग्रेसमा हुँदै गर्दा नेपाली काङ्ग्रेसका साथीहरूले पनि ठुला ठुला भाषण गर्थे, नेताहरूले पनि ठुला ठुला भाषण गर्थे, तर भाषण सकेपछि हामी गएर घरमा पुग्थ्यौँ भाषण सुनेर। तर भाषण सुनेर हामी घरमा गएपछि हाम्रा बालबच्चाले हामीलाई रासन सोध्थ्यो, जबकि हाम्रो खाली पेटमा अन्न छैन, हाम्रो नाङ्गो ढाडमा चाहिँ वस्त्र छैन भने हामी युद्ध लड्न सक्छौँ? कदापि सक्दैनौँ। त्यसो भएको हुनाले हामीलाई युद्धमा हुमाउने काम मात्रै, एकले अर्कालाई जुदाउने काम मात्रै, काङ्ग्रेसले एमालेसँग जुदाउने काम मात्रै, माओवादीले काङ्ग्रेससँग जुदाउने काम मात्रै र लडाउने काम मात्रै गरिरह्यो। तर तपाईँ हाम्रो नाङलाई उहाँ नाङ्गो नाङलाई पनि देख्नु सक्नु भएन, खाली पेट पनि देख्नु सक्नु भएन। हामी बिमारी भएर एउटा हस्पिटलको बेड पनि नपाएर भुइँमा लडिरहेको अवस्थामा त्यो देख्नु सक्नु भएन। त्यसै कारणले आज श्रम संस्कृति पार्टी जुन आज चाहिँ भर्खरै यहाँनिर 2-3 महिना भयो कि श्रम संस्कृति पार्टी एउटा हाम्रो आदरणीय मेयर हर्क साम्पाङ राईज्यूले खोल्नुभयो, त्यो पार्टीले मात्रै अब तपाईँ हाम्रो सम्पूर्ण कथा व्यथालाई चाहिँ जे छ हाम्रो कथा व्यथा त्यसलाई चाहिँ उहाँले मात्रै साकार पार्नुहुन्छ र त्यो हामीलाई उहाँले मात्रै दिन सक्नुहुन्छ यो देशलाई, यो माटोलाई भन्ने मलाई लाग्यो। त्यसै भएको हुनाले मैले कांग्रेस परित्याग गरेर म यो श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु। विभिन्न यहाँनिर चाहिँ पार्टीका साथीहरूले वादका कुराहरू गर्दै मैले त्यतिखेरदेखि पञ्चायतकालदेखि वादका कुराहरू गर्दै, पञ्चायतकालमा पनि लुकी लुकी गरिन्थ्यो वादका कुराहरू, साम्यवादका कुराहरू, अनि यस्ता कुराहरूलाई माओवादका कुराहरू, यो कुराहरूलाई हामीले सुन्दै आयौँ। तर म अहिलेसम्म यो वादका कुरा पछाडि लाग्दै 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 गएर वाद चाहिँ होइन, मेरो जीवन र मेरो पछाडि भएका छोराछोरी नाता नातिनीको जीवन चाहिँ बर्बाद गरिरहेको रहेछु जस्तो मलाई लाग्यो। त्यो भएको हुनाले अब मैले कुन बात खोज्ने त भन्दै म 3 वर्ष अगाडिदेखि मेयर साहबको यो चाहिँ महाश्रमदानको अभियानमा लागि परेर हिँडिरहेँ। तर म त्यतिखेरै मैले नेपाली कांग्रेस 3 वर्ष अगाडि नै मैले परित्याग गरिसकेको थिएँ।
तर म हिँड्दै गएँ, हिँड्दै गरेँ, मेयर साहबलाई मैले निहाल्दै गरेँ, उहाँका कुराहरूलाई निहाल्दै गरेँ, माटोका कुराहरू, देशका कुराहरू, देशका सीमा रुक्षाका कुराहरू, तपाईँ हामीलाई दिने सेवा सुविधाका कुराहरू, यो कुराहरू उहाँले जब उठाइरहनु भयो, तब मलाई लाग्यो कि अब मैले यो देशमा, यो धरानमा एउटा यस्तो व्यक्ति पाएँ कि अब मेरो मनसँग उहाँको मन र मेरो विचारसँग उहाँको विचार मिल्ने रहेछ। अब यो दुईटा विचार मिलेर एउटा महान एउटा विचार बन्छ। त्यो विचारले मात्रै अब धरानको भविष्य पनि, धरानवासीका भविष्य पनि र यो देशकै भविष्यहरू अब सुदृढ हुन्छ र सुशासन आउँछ, समृद्धि आउँछ। जहाँ सुशासन आउँछ त्यहाँ भ्रष्टाचार मुक्त देश हुन्छ। त्यही कारणले भ्रष्टाचारका कुराहरू गर्दै गर्दा पक्कै अब चाहिँ यहाँ सुशासन यो देशमा आउँछ भन्ने मलाई लाग्यो र मैले नेपाली कांग्रेस परित्याग गरेर आज तपाईहरुको सामुने मैले यो कुरा राख्ने मौका पाएँ। अब यो कुरा गर्दै जाँदा धेरै यो माटोका कुराहरू आइरहेको छ, देशको कुराहरू आइरहेको छ। देश कहाँ हो त, के हो त देश? म तपाईहरुको यहाँ अहिले उपस्थित भइराख्नु भएको छ, तपाईहरुको हृदयमा, तपाईहरुको आँखामा, तपाईहरुको दिमागमा सबै तपाईहरुलाई मैले यो देश देखिरहेको छु। देश भूगोल होइन, देश एउटा जमिन होइन, देश एउटा माटो होइन। देश, यो देशभित्र बस्ने जात, जाति, भाषा, धर्म, लिङ्ग सम्पूर्णको उत्थान हुनुपर्छ। त्यो चाहिँ देश हो, तपाईहरु हो देश। त्यही कारण तपाईहरु पहिला बन्नुपर्छ, तपाईहरु बनिसके मात्रै यो देश बन्छ। त्यही कारण देश भनेको भूगोल होइन, तपाई हामी हो। त्यसकारण तपाई हाम्रो हर कुरामा, शिक्षामा, स्वास्थ्यमा, सब कुरामा तपाई हाम्रो पहुँच पुग्नुपर्छ। हामी एउटा सिटामल खानु नपाएर हाम्रा छोराछोरी मर्नु हुँदैन, तपाईँको बाबाहरू मर्नु हुँदैन, मेरो बाबाहरू मर्नु हुँदैन। यहाँ स्वास्थ्य शिक्षा राम्रो पाउनुपर्छ भन्ने हिसाब किताबले हामी यो संस्कृति पार्टीले यो कुरालाई उठाइरहेको हुँदा मैले आज नेपाली कांग्रेस परित्याग गरेर फेरि यो संस्कृति पार्टीमा म आएको हो। र माटो, तपाई हामी माटोमै जन्मिन्छौँ र माटोमै मर्छौँ, माटोमै मर्छौँ। तर तपाई हाम्रो अन्तिम संस्कार, दाह संस्कार गर्दै गर्दा, हामीलाई जङ्गल लाँदै गर्दा एउटा मृत शरीरले पनि माटो मागिरहेको छ। तपाई हामी मलामी जान्छौँ, मलामी गएपछि हामी शोक सम्पत्ति, शोकमा परेका साथी परिवारलाई हामी उहाँहरूलाई सान्त्वना दिन्छौँ र ल साथी हो अब सबैजना आउँ, मट्टी दिउँ भन्छौँ कि भन्दैनौँ हामी? भने लासले, हाम्रो लासले त मट्टी मागिरहेको छ भने अब हामी जिउँदो भएको व्यक्तिहरूले हाम्रो यो मट्टीको लागि, माटोको लागि उठ्ने कि नउठ्ने हो? त्यसो हो भने अब हामीले माटोलाई चिन्न पर्छ, यो अन्जुलीभित्रको माटोलाई चिन्न पर्छ र परिवर्तनै हामी चाहेको हो भने हामीले अब मतलाई परिवर्तन गर्नुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु, अब आउने चुनावमा तपाईँहरूले पक्कै पनि आफ्नो मत परिवर्तन गरेर यो श्रम संस्कृति पार्टीको औजुलीभरिको माटोलाई मत दिएर पक्कै पनि हाम्रा लागि कानुन बनाउने ठाउँमा, यो देशको कानुन बनाउने ठाउँमा हाम्रा आदरणीय श्रम पिता केन्द्रीय अध्यक्ष उहाँलाई त्यहाँसम्म पुर्याउनुहुन्छ भन्ने मलाई लागेको छ। लिडर भनेको कस्तो हुनुपर्छ? उहाँ जस्तो हुनुपर्छ, हाम्रो अध्यक्ष जस्तो। जो निडर हुन्छ डराउँदैन, जो निडर हुन्छ त्यो मात्रै लिडर हुन्छ। त्यही कारण आज हामीले धरानले एउटा लिडर पाएको छौँ, आज त्यस्तो लिडरलाई हामीले गुमाउनु हुँदैन, त्यहाँ पुर्याउनुपर्छ भन्दै मेरो दुई शब्दलाई यहीँ बिट मार्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय माटो, जय माटो, जय जय श्रम संस्कृति, जय देश।
जोरदार तालीले स्वागत गरौँ। र अब भने अतिथिकै क्रममा